साथीहरू नमस्कार, मेरो नाम तुलसी आचार्य हो र म नेपाल सरकारको शाखा अधिकृत पदमा विगत 6 वर्षदेखि कार्यरत रहेको छु र 6 वर्षदेखि नै विभिन्न प्लेटफर्महरूमा तपाईहरूसँग जोडिराखेको छु। भाद्र महिना भन्ने बित्तिकै यो नेपालको इतिहासमा यति महत्त्वपूर्ण महिना हो कि यो महिनाको बारेमा आज भोलि तत्काल हुने परीक्षामा मात्र होइन, अब वर्षौं पछाडि पनि यो महिनाबाट प्रश्न आउन सक्छ। जेनजी आन्दोलन, एउटा रिभोल्युसन भएको अवस्था, सरकार परिवर्तन भएको अवस्था, ठुलो क्षति भएको अवस्था, सिंह दरबारमा आगलागी भएका अवस्था लगायतका विभिन्न अवस्थाहरू हामीले यो महिनामा फेस गर्यौं। त्यसकारणले यो महिना हाम्रो लागि सदैव इम्पोर्टेन्ट छ। यो महिनाको बारेमा राम्रो जानकारी लियो भने हामीले रिटर्नलाई पनि राम्रो बनाउन सक्छौँ। आज भने यो महिनामा पर्ने चारवटा महत्त्वपूर्ण दिवसको बारेमा चर्चा गर्छौँ। भाद्र महिना भन्ने बित्तिकै भाद्र 3 सूचना माग्ने दिन भनेर सम्झिने। भाद्र 3 सूचना माग्ने दिन। भाद्र 15 पबाट 15 पबाट पुस्तकालय दिवस। 15वटा पुस्तक पढेपछि मान्छे भद्र हुन्छ, त्यही भएर भाद्र 15मा पुस्तकालय दिवस। र सूचना लिन पुस्तक पढ्ने, सूचना लिन पुस्तक पढ्ने, पुस्तक पढेपछि निजामती सेवाभित्र प्रवेश गर्ने र 22 गते निजामती सेवा दिवस। र निजामती सेवाभित्र प्रवेश गरेपछि बालबालिका जन्माउने बाल दिवस 29मा पर्छ है, भाद्र 29मा। यसरी भाद्र महिनामा टोटल कतिवटा दिवस रहेको छ भन्दा चारवटा दिवस रहेको छ, जसलाई यसरी पनि हेर्न सकिन्छ। र पिक्टोरिकली पिक्चरबाट हेऱ्यौँ र यसलाई नै भिजुअलाइज गर्यौँ भने एक्जाममा बिग्रिने सम्भावना कम हुन्छ है। सूचना लिने पुस्तकबाट, सूचना लिइसकेपछि, सूचना पुस्तकबाट लिइसकेपछि निजामती सेवामा प्रवेश गरिन्छ। निजामती सेवामा प्रवेश गरेपछि बालबालिका जन्माउने, अथवा हामी अब बालबालिका रहेनौँ, कर्मचारी भइसक्यौँ। तिनवटा यो चाहिँ एउटै प्याटर्नमा एक एक हप्ताको फरकमा यसरी रहेको छ। यति हामीले सुरुमा प्रारम्भिक नलेज लिनुपर्छ र आँखा बन्द गरेर रिकल गर्दा पनि भाद्र 3 सूचना लिने दिन, भाद्र 15 पुस्तकालय दिवस, भाद्र 22 निजामती सेवा दिवस, भाद्र 29 बाल दिवस। पहिला यति सेभ हुनुपर्छ हाम्रो दिमागमा, अनि मात्र हामी यहाँ जान्छौँ। अनि मात्र हामी के गर्छौँ भन्दा यसो साइड लागे तपाईँले स्क्रिनसट लिन सजिलो हुन्छ। अनि मात्र कति औँ होमा हामी जान्छौँ, हेर्नुहोस् है। त्यस पछाडि मात्र यसको नारामा जान्छौँ। त्यस कारणले दिमागमा पहिला प्याटर्न बनाउने, अनि मात्र तपाईँलाई सजिलो हुन्छ। हेर्नुहोस् है, 82 सालको सूचना दिवस कति औँ हो भनेर एक्जाममा सोध्न सक्छ। 82 सालको 19औं हो। र 82 सालको पुस्तकालय दिवस कति औँ हो? 18औं हो। यो दुईटालाई एसोसिएट गरेर रिलेट गरेर पढिहाल्ने। 18 र 19 पुस्तक र सूचना। हेर्नुहोस् है, 18वटा पुस्तक पढेपछि अघि चाहिँ हामीले दिवसको लागि यताबाट यता आएका थियौँ, यताबाट यता आएका थियौँ है। 18 वर्षमा पुस्तक पढेपछि 19 वर्षमा लोकसेवा सम्बन्धी सबै सूचना पाइन्छ भनेर सेट गर्ने। हेर्नुहोस् है, हामीलाई एक्जाममा कहिलेकाहीँ 82लाई टार्गेट गरेर सोध्न सक्छ। त्यही भएर 18 वर्ष लोकसेवाको एक्जाम दिने उमेर हो, त्यही भएर 18 वर्षमा लोकसेवा पढ्न थाल्ने, कहाँबाट? पुस्तकबाट। र 19 वर्षमा सारा सूचना लिइसक्ने, एक वर्षसम्म लगाएर सबै सूचना लिने भनेर सम्झिने। 18 वर्षबाट मात्रै लोकसेवा दिन पाइन्छ हैन, त्यसकारणले 18 वर्षमा पुस्तकबाट सूचना लिन थाल्ने, 19 वर्षमा सबै सूचना लिइसकिन्छ। अब 22 गते भनेको छ है, 22 गते निजामती सेवा दिवस 22औं, निजामती सेवा 22, सेवा 22, 82, 82मा पनि 2, 2082, हेर्नुहोस् है, 82मा पनि 2 छ, यो 0 र 8लाई हटाइदिने भने 22 रह्यो है। 82 सालमा 22औं निजामती सेवा दिवस, 82 सालमा 22 गते 22औं निजामती सेवा दिवस मनाइयो र निजामती सेवामा तपाईँ प्रवेश गर्नुभयो। र अहिले चाहिँ अवकाशको उमेर 58 वर्ष भनेको छ, त्यसलाई 60 बनायो भने, हेर्नुहोस् है, 60 बनायो भने 61 वर्ष पुगेपछि बालबालिका हेरेर बस्ने, घरमा नाति नातिना हेरेर बस्ने। त्यही भएर 82 सालको बाल दिवस कति औँ भनौँ भने 61औँ। अन्य कुरा त पछि डिटेलमा पढौँला। अहिले चाहिँ 82 सालको बाल दिवस कति भनेर आयो भने हामी त निजामती सेवामा छौँ नि त, यहाँनिर अघिल्लो दिवस त निजामती सेवा थियो, निजामती सेवाबाट रिटायर 60 वर्षमा हुने कुरा छ, 61 वर्षमा बालबालिका हेरेर बस्ने घरमा आनन्दले। त्यही भएर बालबालिका सोध्यो भने 61मा जाने है। कहिलेकाहीँ हामीले यसलाई यस्तो पनि बनाउन सक्छौँ, किनभने एक्जाममा अप्सन 60, 61, 62, 63 आउला। त्यस्तो आइदियो भने 16 वर्षभन्दा मुनिकालाई बालबालिका डर्टी, डिफिकल्ट र डेन्जरस काम लगाउन पाइँदैन। 16को उल्टो 61, 16 पनि बालबालिकासँग सम्बन्धित, 61 पनि बालबालिकासँग सम्बन्धित भनेर पनि टेक्निक लगाउन सक्छौँ साथीहरू।